नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु, तपाई कालपुरुषको पहिलो राशि मेष राशि, मेष राशिभित्र लुकेका रहस्यमयका कुराहरूको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। जति पनि तपाई मेष राशि हुनुहुन्छ, तपाईलाई तीनटा ग्रहले प्रतिनिधित्व गर्नेवाला छन्। ती तीनटा ग्रहहरू कुन कुन हुन्, ती ग्रहले तपाईलाई हर हमेसा लिड गर्नेवाला छ। त्यो अन्तर्गतमा तपाईँको राशिको ग्रह मण्डलमा कुन खालको ग्रहको सिम्बोलिक रूप छ, त्यही तपाईँलाई कता लाँदैछन्, यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। र साथमा एक महिनासम्म रहन सक्ने ग्रहहरू, महत्त्वपूर्ण तीनटा ग्रहहरूको बारेमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यसैले तपाईँ यो भिडियोमा एक लाइक गर्नु भएन भने प्लिज लाइक गर्नुहोला। तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ मेष राशि हुनुहुन्छ, तपाईँले यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। कालपुरुषको पहिलो राशि मेष राशि। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हो मङ्गल ग्रह। मङ्गल ग्रह कस्तो खालको प्लानेट हो, यो विषयवस्तुमा केही महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू जानिराखौँ र मङ्गल ग्रहले कस्तो खालका प्रभावहरू तपाईँको जीवनमा पार्नेवाला छन्, सबैभन्दा पहिला त यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। मेष राशि जति पनि भएका महानुभावलाई, त्योभन्दा अगाडि यहाँको लागि मेष राशि यसको स्वामी भनेको मङ्गल ग्रह हो। मङ्गल ग्रह कस्तो हो त भन्दा यो अलिकति गएर यसमा चाहिँ यसको प्रभावहरू थोरै, यसको अलि एग्रेसिभहरू होइन, यसको मान्छेमा अलिकति उत्तेजनाहरू, आवेशहरू होइन, कुनै पनि साहसहरू पनि यसले दिने गर्दछ। जीवनमा कुनै पनि काम कार्यहरूप्रति निराशाका कुराहरू नआउने र गर्न सक्छु भन्ने एउटा त्यो आत्मबल, त्यो हुटहुटी, घमण्डता भनौँ जे भनौँ, त्यो प्रभावहरू तपाईँमा हर हमेसा रहनेवाला छन्। तपाईँ देख्दाखेरि अलिकति हेर्दाखेरि फरक मान्छेहरूले कतिपय कुराले तपाईँलाई झट्टपट्ट देखिहाल्यो भने कस्तो रिसाएको जस्तो प्रकारको व्यक्तित्व हो भन्ने प्रभावहरू तपाईँको एउटा जुन देखावटी एउटा छ नि, त्यो प्रभाव चाहिँ तपाईँकोमा अवश्य पनि रहनेवाला छ। तपाईँ झट्ट कोही मान्छेलाई देखिहाल्नुभयो भने सबभर तपाईँले आफ्नो एउटा हुन्छ नि, त्यसलाई जुन प्रकारको विषयवस्तुबाट आफ्नो अलिक पर्सनालिटीहरूमा अलिकति गएर पावरफुल देखाउनु पर्ने छ होइन, अलिकति तपाईँ अलिकति शान्त तरिकाले भन्नुपर्ने छ, यो तपाईँमा हर हमेसा पार्नुहुनेछ। तर तपाईँको राशिको स्वामी मङ्गल ग्रह, यसले तपाईँलाई कस्तो कुराहरूलाई प्रयत्न गर्ने हो त भन्दाखेरि यो राशिको स्वामी मङ्गल ग्रह चाहिँ खुद हेर्नुपर्दा चाहिँ यो कारक ग्रह चाहिँ ब्लड सर्कुलेसनको कारक ग्रह हो। त्यही भएर तपाईँ ब्लडसँग सम्बन्धित, ल्याबसँग सम्बन्धित, लिक्विडसँग सम्बन्धित, केमिकलका सेक्टरहरूसँग सम्बन्धित, जुन तपाईँले गएर किन विभिन्न प्रकारका वाइनहरूसँग सम्बन्धित सेक्टरहरूलाई तपाईँले महत्त्वपूर्ण प्राथमिकता दिने गर्दछ, त्यो क्षेत्र तपाईँलाई राम्रो रहनेवाला छ। मङ्गल ग्रह तपाईँको लागि यसले हेर्नुपर्दा आर्मी, प्रहरी, सेनाहरूको तिरको कारक ग्रह पनि हो, त्यो क्षेत्र पनि तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहन्छ। मङ्गल ग्रह भनेको चाहिँ अर्को कस्तो खालको प्लानेट हो, यो IT सम्बन्धी, टेक्निकलसँग सम्बन्धित, प्राविधिक सम्बन्धीको महत्त्वपूर्ण कारक ग्रह यो मङ्गल ग्रह हो। र योभन्दा अगाडि जति पनि मेष राशि हुनुहुन्छ नि, तपाईँ मेष राशि भएका प्रिय मानवहरू, तपाईँको राशिको सिम्बोलिक रूप चाहिँ ग्रह मण्डलमा कस्तो खालको आकृति छ त भन्दा ग्रहको एउटा मण्डलमा एउटा त्यस्तो एउटा आकृति छ जुन आकृतिले चाहिँ तपाईँलाई भेडाको एउटा रूपबाट तपाईँलाई चित्रित गरिएको छ। मेष राशिको सिम्बलिक रूप भनेको भेडा हो। र तपाईँको के छ त भन्दाखेरि एकनाससँग टक लाग्दो तरिकाले हेरिरहेको छ होइन, जुन भेडाले चाहिँ तपाईँमा कुन कुराहरू हाबी हुनेवाला छ त भन्दाखेरि मेष राशिको स्वामी मङ्गल ग्रह हुनु, मङ्गल ग्रह थोरै एग्रेसिभ, घमण्डता, त्यो प्रभाव तपाईँमा रहनु र फेरि राशिको सिम्बोलिक रूप पनि फेरि तपाईँलाई गएर भेडा रहनुले भनेको तपाईँको कुनै पनि काम कार्यहरू हुन्छ नि, गर्छु भनेपछि यो गर्छु गर्छु भन्ने विषय त तपाईँ एकदम लागि नै रहनुहुन्छ। चाहे तपाईँलाई कसैले गरे यो ठिक छैन, यो यस्तो छ, यो नगर, भोलि यसले यस्तो भएको थियो, मलाई यस्तो भएको थियो, इभन कतिपय कुराले तपाईँलाई जीवनमा धेरै कुराको नेगेटिभ कुराहरूबाट फिडब्याक दिइरह्यो भने पनि हो, एकपल्ट ट्राई त मारेर हेर्नुपर्छ कस्तो छ अनि पो बल्ल थाहा हुन्छ त। सबै अर्काका कुराहरू सुनेर मात्रै हुँदैन।
यो के हो त, यसको वास्तविक पोइन्ट के हो त, त्यो निचोड म आफै पत्ता लगाउन सक्छु, के योभन्दा फरक विषयवस्तु हुनसक्छ नि त भन्ने एउटा त्यो थोरै तपाईँमा त्यस्तो प्रकारको एउटा ऊर्जाहरू, त्यो दृष्टिकोणहरू, त्यस्तो विचारहरू तपाईँमा रहनेवाला छन्, जुन विषयवस्तुले तपाईँको विचार अरूको भन्दा निकै भिन्न र निकै रोचक ढङ्गबाट अगाडि बढ्नुहुनेछ। तपाईँको जीवनमा कुनै पनि विषयवस्तुहरू सायद तपाईँलाई म यो गर्न सक्दिनँ, यो हुँदैन भन्ने खालका विषयवस्तुको निराशावादले तपाईँलाई छोड्नेवाला छ। त्यसैले तपाईँ यो भेडा जस्तो प्रवृत्ति तपाईँ हिँडिसकेपछि गन्तव्यमा पुग्यो पुग्यो होइन, त्यो प्रभाव हो। किन भनिन्छ नि भेडाले आफ्नो गन्तव्य हिँडिसकेपछि दायाँ बायाँ हेर्दैन भनिन्छ नि, हो तपाईँ काम गर्न थालिसकेपछि दायाँ बायाँ विषयवस्तु कुनै पनि विषयवस्तुले तपाईँ प्रभाव गर्दै नहरिकन अटुट रूपबाट अविच्छिन्न रूपबाट तपाईँ अगाडि बढ्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्व नै तपाईँ मेष राशि हो। त्यसैले तपाईँ यो मानेमा सबैभन्दा महत्त्वपूर्ण शक्तिशाली व्यक्तित्व तपाईँ मेष राशि भएको हुनाले तपाईँको लागि जीवन जुनसुकै कर्महरू पनि तपाईँको जीवनमा सायद त्यो असफलता हुँदैन भन्ने निराशावादबाट तपाईँ रहनुहुनेछ। मैले यहाँको लागि आजको भिडियोमा तपाईँलाई साढे साती छ, के छ, कसो छ, कस्ता दशा छन् भन्ने कुरालाई मैले चर्चा गरिरहेको छैन होइन। तपाईँको लागि मेष राशिको लागि चाहिँ जीवनमा कस्तो खालका फिडब्याकहरू तपाईँलाई बनाउँदै लाने हो त, लाइफस्टाइलसँगका कुराहरूमा तपाईँलाई मैले आज भनिरहेको छु। मेष राशि भएका प्रिय मानवहरू, अब तपाईँको लागि के छ त भन्दा मङ्गल ग्रह यो हाम्रो शरीरमा हेर्दा ब्लड सर्कुलेसन हो। तपाईँको ब्लड के भन्दा कि त हाई हुन्छ कि त लो हुनसक्छ क्या। त्यसले कुनै पनि विषयवस्तुमा गएर अलिकति त्यो प्रभाव हुन्छ नि, त्यसले आफ्नो प्रभाव अलिक ब्लड हाई भए जस्तो प्रकारको सेक्टरहरू त्यस्तो खालको विषयवस्तुहरूतिर त्यस्ता खालका क्षेत्रहरू तपाईँले गएर समेटिरहनु भएको हुन्छ। चाहे तपाईँले अलिक प्रेसरमा अलिक दिमाग लगाएर एकदम धेरै त्यो काम गर्न सक्ने फिल्डहरू सायद तपाईँको केन्द्रबिन्दुहरू बनिरहेको हुनसक्छ। मेष राशिमा त एउटा अश्विनी नक्षत्र पर्दछ। अश्विनी नक्षत्र चाहिँ मेष राशिमा पर्छ। जति पनि अश्विनी नक्षत्रबाट जन्म लिनुभएको छ तपाईँमा कि तपाईँको राशि, त्यो राशिको स्वामी मङ्गल ग्रह हो, तर नक्षत्रको स्वामी चाहिँ केतु ग्रह हो। केतु के हो? सबै कुराहरूबाट डिट्याच पनि बनाउने हो। चाहे तपाईँ मेष राशि हुनुहुन्छ र तपाईँ अश्विनी नक्षत्रको चु चे चोलाबाट तपाईँको नाम आउँछ, तपाईँको जन्मको राशिको नाम भने तपाईँको लागि तपाईँ आफन्त नातागोता इष्टमित्रहरूसँग तपाईँ टाढा बन्नुहुनेछ। तपाईँलाई मैले यहाँ बाल्यकालका जवानीका कुराहरू गरिरहेको छैन होइन। बाल्यकालको कतिपय कन्डिसन हो तपाईँमा आफ्नो एउटा जिम्मेवारी, बुवा आमाको कर्तव्यले तपाईँलाई त्यो एउटा बाटो, त्यो ट्र्याक होइन, त्यो देखाउन्जेल तपाईँ बसिरहनु भएको छ होला। सायद तपाईँ त्यो सेक्टर पुरा पार गरिसकेपछि चाहे हुन्छ नि यहाँको लागि अब तपाईँ चर्न जानुपर्ने कुराहरू हुन्छ नि, भनेको यहाँलाई तपाईँ कमाउन जमाउन सङ्घर्ष गर्न पर्ने फिल्डहरूतिर तपाईँ अगाडि बढ्न सक्ने हो। तपाईँमा त्यस्तो एउटा स्पिरिचुअली प्लानेट छ जुन केतु ग्रह छ। केतु ग्रहले दैविक शक्तिको महत्त्वपूर्ण प्रकारका विषयवस्तुलाई प्रतिनिधित्व गर्ने भएको हुनाले तपाईँमा त्यस्ता खालका कुराहरू रहने गर्दछन् जुन आध्यात्मिक कुराहरू यो जन्ममा मात्रै होइन, तपाईँले अघिल्लो जन्मबाटै त्यस्ता खालका आध्यात्मिक कुराहरू गुणहरू लिएर आउनु भएको छ जुन आध्यात्मिकको विषयवस्तुमा खोजमा तपाईँ रहनुहुनेछ। चाहे तपाईँ जुनसुकै कुराहरू मेडिकल सेक्टरमा तपाईँ रहनुहुन्छ वा तपाईँ आयुर्वेदिक सेक्टरमा रहनुहुन्छ वा तपाईँ कुनै एउटा चाहिँ प्रवचन कतिपय विभिन्न प्रकारका विषयवस्तुलाई तपाईँ प्रतिनिधित्व गरेर अगाडि बढिरहनु भएको छ भने पनि तपाईँको लागि तपाईँमा कहीँ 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 न कतैतिर तपाईँमा स्पिरिचुअली प्लानेट अथवा दैविक शक्तिको महत्त्वपूर्ण प्रभावहरू तपाईँको जीवनमा रहेको छ। त्यही भएर तपाईँ अरूभन्दा फरक ढङ्ग र फरक विचारबाटै अगाडि बढ्ने भएको हुनाले तपाईँ आफन्त नातागोता इष्टमित्रहरूभन्दा टाढा गरेर तपाईँको बसाइ हुन्छ। चाहे तपाईँलाई गएर कि त विदेश तपाईँको बसाइ हुन्छ कि तपाईँको जन्म घर एक ठाउँ छ र तपाईँको कर्म घर अर्को ठाउँमा छ, त्यो तरिकाले तपाईँको एउटा बसाइ टाढा हुन सक्ने समय परिस्थिति तपाईँ मेष राशिको लागि बनिरहेको छ। पहिलो त अश्विनी नक्षत्रमा जन्मिने मान्छे एकदम अलिकति फरक, देखेको भन्दा फरक हुन्छन् र उनीहरूमा के हुन्छ भन्दाखेरि जन्मजातै यो यसो गरिदियो भने यसो हुन्छ भन्ने खालका गुणहरू हुन्छन्। जस्तो जुन अश्विनी नक्षत्र त खुद आफैमा त एउटा वैद्यको नक्षत्र हो। तपाईँले सायद कतिपय कुराहरूले मान्छेलाई गएर बोल्दै भएर के कुराहरू खान दिएको भएर कतिपय मान्छेको कतिपय कुराहरू ठुल्ठुलो प्रकारका समस्याहरू, हेल्थ सम्बन्धी आइरहेका समस्याहरू पनि निर्मूल हुन सक्छ। त्यो चाहे स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट हट्न सक्ने खालको योग छ। तपाईँमा कता कहीँ कतैतिर त्यस्ता कुराहरू गुणहरू तपाईँमा लुकेका छन्, त्यस्ता खालका लुकेका जुन अमृतमय त्यस्ता गुणहरू, रहस्यमय त्यस्ता चमत्कारिक गुणहरूलाई तपाईँले चिन्ने प्रयास गर्नुहोस्। तपाईँ मेष राशिको जीवन अवश्य पनि एकदम धेरै सोचेको भन्दा, कल्पना गरेको भन्दा फरक ढङ्गबाट तपाईँको जीवन अगाडि जानेवाला छ। पहिलो त अश्विनी नक्षत्रमा जन्म हुने महानुभावलाई, दोस्रो भरणी नक्षत्रमा तपाईँको जन्म भएको छ भने तपाईँको राशिको स्वामी त मङ्गल ग्रह हो, तर नक्षत्रको अर्थात् भरणी नक्षत्रको स्वामी कुन हो? शुक्र ग्रह हो। यदि तपाईँ शुक्र ग्रहमा जन्म लिनु भएको छ भने तपाईँको जीवन अवश्य पनि तपाईँको जीवन चमत्कारिक तरिकाले अगाडि जानेवाला छ, हैन? जो जसको तपाईँको यदि यो भरणी यो नक्षत्रमा जन्म भएको छ, तपाईँको शुक्र ग्रह यसको प्लानेट महत्त्वपूर्ण कारक ग्रह भएको हुनाले तपाईँको जीवन सोचेको भन्दा बढी फरक ढङ्गबाट अगाडि जान सक्ने समय परिस्थिति तपाईँको जीवनमा बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ मेष राशि हुनुहुन्छ, तपाईँको नक्षत्रको स्वामी चाहिँ भरणी नक्षत्रबाट नाम आउँछ भने त्यसको स्वामी शुक्र ग्रह हो। कलियुगमा जम्मा जीवनमा मान्छेले दुईवटा भाग ग्रहहरू पाए पुग्छ, त्यो मध्येको एउटा महत्त्वपूर्ण प्लानेट भनेको शुक्र ग्रह हो। तपाईँको यदि भरणी नक्षत्रबाट जन्म लिनु भएको छ भने तपाईँको एउटा के हो त भन्दाखेरि दोस्रो घर, मेष राशिको लागि दोस्रो घर के हुन्छ? धन सम्पत्तिको हुन्छ, नातागोताको हुन्छ, बोली वचनको हुन्छ भने सातौँ घर दाम्पत्य जीवन अथवा व्यापार बिजनेस लक्ष्मीको हुन्छ र समग्रमा यो दुवै स्थान लक्ष्मीसँग जोडिएको महत्त्वपूर्ण स्थान हो। त्यो भएर तपाईँको जीवनमा यदि तपाईँको भरणी नक्षत्रबाट तपाईँको जन्म भएको छ भने तपाईँ हिजो कुन स्टेपमा हुनुहुन्थ्यो, तपाईँ कुन स्टेपमा पुग्दै गर्नुहुनेछ, त्यो जीवनले तपाईँलाई समयले तपाईँलाई देखाइदिने वाला छ। तपाईँको यदि जो कसैको तपाईँको यदि जुनसुकै प्रकारको उमेर खण्डमा पनि तपाईँ यदि तपाईँको नाम चाहिँ भरणी नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, होइन, ली लु ले लोबाट तपाईँको राशिको नाम आउँछ, होइन, हो भने तपाईँको लागि तपाईँको जीवनमा चमत्कारी परिवर्तन पाउनेवाला छ। किन शुक्र ग्रह त कलियुगको सबैभन्दा महत्त्वपूर्ण राजा हो, होइन। शुक्र ग्रहको मात्रै यो योगहरूमा चाहिँ जीवनमा पाइयो भने जीवन चमत्कारी ढङ्गबाट जानेवाला छ। त्यस्तो प्रकारको योगमा तपाईँलाई धन सम्पत्ति भाग्य भविष्यको मा चाहिँ तपाईँलाई एउटा त्यो एउटा चेन्जेबलको एउटा वर्षा हुनसक्छ। चाहे तपाईँ हिजोको कन्डिसनमा कुन प्रकारको हुन्छ नि, त्यो एउटा जीवनको एउटा कालखण्डमा तपाईँले गर्नुपर्ने कुराहरू हुन्छ नि, त्यो कहाली लाग्दो खालका सङ्घर्षहरूबाट तपाईँ अगाडि बढेर आइरहनु भएको छ। त्यो सङ्घर्षहरूबाट आजको यो सफलता यो प्रकारको स्थानमा पुग्नु भएको छ नि तपाईँ, चाहे तपाईँ जुनसुकै प्रकारको यो प्लेटफर्मको जुनसुकै पद प्रतिष्ठामा तपाईँ रहनुहुन्छ नि अहिले, हो त्यो सफलता तपाईँको लागि त्यो शुक्रको प्रभावले पाइरहनु भएको छ। तपाईँ जसको नक्षत्र भरणी नक्षत्र छ, त्यसले तपाईँको जीवन कोल्टो फेर्न सक्छ। तपाईँलाई साहित्यकारतिर तपाईँको झुकाव हुनसक्छ, मेडिकल लाइनतिर तपाईँको झुकाव हुनसक्छ, IT सेक्टरतिर पनि तपाईँलाई झुकाव हुनसक्छ, देश विदेशतिर पनि तपाईँको लागि यो ट्राभलहरू सम्बन्धीको झुकाव हुनसक्छ, होइन, टुरिज्महरू सम्बन्धी हुन्छ नि, होटल लाइन सम्बन्धीको पनि तपाईँलाई झुकावहरू हुनसक्छ, दुध डेरीहरू, विभिन्न प्रकारका लिक्विडहरू, जुन अत्तरहरू, केमिकलहरू, त्यो एकदम यस्ता खालका कुराहरू, त्यो जुन पर्फ्युमहरू, यस्ता विषयवस्तु पनि तपाईँको झुकाव हुन सक्छन्। यी सबैतिर तपाईँलाई प्रभाव जीवनमा महत्त्वपूर्ण ढङ्गबाट तपाईँको जीवन राम्रो तरिकाले व्यतीत अगाडि बढिनेछ वा तपाईँ साहित्यकार हुनु पनि सक्नुहुन्छ। कुनै पनि विशेषमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यसले लाइफस्टाइल तपाईँको परिवर्तनहरू अवश्य पनि गराउनेवाला छ। कसको लागि? अश्विनी नक्षत्रको सकिसक्यो, भरणी नक्षत्रमा तपाईँ यदि भएको छ भने यी माथि भनेका कुराहरू तपाईँले पुरा फल पाउनुहुनेछ। भने अब तपाईँको जन्मको नक्षत्र कृतिका नक्षत्र छ। कृतिका नक्षत्रको पहिलो चरणको पाउ पनि तपाईँको यदि अबाट आउँछ भने तपाईँको राशि चाहिँ मेष हुन्छ। र तपाईँ यदि यो नक्षत्रमा जन्म लिनु भएको छ भने तपाईँको यो कृतिकाको स्वामी चाहिँ कुन हुन्छ त भन्दा तपाईँको यो नक्षत्रको स्वामी चाहिँ सूर्य ग्रह हुन्छ। कृतिकाको अर्थ के हो त भन्दा यसको सिम्बोलिक रूप अथवा यसले चाहिँ के हो त भन्दाखेरि कृतिकाको भनेको कट गर्नु, होइन। तपाईँमा यस्तो प्रभावहरू छ, सायद तपाईँ कतिपय कुराहरू हुन्छ नि, तपाईँको घमण्डता, अकर्मण्यता सबै कुराहरू हुन्छ नि, सायद तपाईँलाई यसलाई नेगेटिभ तरिकाले मैले व्याख्या गर्न खोजेको होइन।
सूर्य ग्रह के हो त भन्दा सूर्य ग्रहको आत्माको कारक हो। तपाईँले कन्फिडेन्ट पावर एकदम धेरै ज्यादा हुनसक्छ हैन सूर्य ग्रहले, तर तपाईँ बोलिसकेपछि हर हमेसा समय सकभर तपाईँले जीवनमा हार खाँदै नखाने, तपाईँ बोलिसकेपछि आफ्नै विषयवस्तुलाई अटुट रूपबाट तपाईँ लान सक्ने क्षमता तपाईँ मेष राशिमा हुने गर्दछ, जसको कृतिका नक्षत्र छ, जसको राशिको जुन नक्षत्रको स्वामी चाहिँ सूर्य ग्रह हो र सूर्य ग्रह पञ्चम स्थानमा प्रतिनिधित्व गर्छ तपाईँ मेष राशिको लागि। त्यसैले तपाईँको शिक्षामा तपाईँ धेरै अगाडि हुनेछ, जसको कृतिका नक्षत्रबाट तपाईँको राशिको नाम चाहिँ अबाट आएको छ भने तपाईँको जीवन सोचेको भन्दा फरक लाइफ स्टाइलबाट अगाडि जानेछ। तपाईँ जीवनमा सकभर हार खाँदैन खाने मान्छे हो, तपाईँ जीवनमा सकभर तपाईँ दोस्रो हुँदैन हुने खालको मान्छे हो। हरेक कुरामा म पहिलो हो अथवा म एकदम अरूभन्दा धेरै फरक खालको पावर भएको मान्छे हो भन्ने एउटा तपाईँलाई त्यस्तो प्रकारको भित्री खालका विशेषताहरू तपाईँलाई हर हमेसा रहन सक्छ। जस्तो तपाईँलाई मैले अहिले भरणी नक्षत्रबाट भनेको थिएँ नि, भरणी नक्षत्रमा यदि तपाईँको जन्म भएको छ भने सायद तपाईँ पनि शिक्षामा पनि तपाईँ धेरै कुरा अगाडि हो क्या, सायद तपाईँ हरेक कुरामा हुन्छ नि, तपाईँ कुनै न कुनै कुरामा तपाईँ अरूभन्दा धेरै नै अगाडि हो, तर तपाईँ कृतिका नक्षत्रमा पनि त्यस्तै तरिकाले अगाडि बढ्न सक्ने परिस्थितिमा तपाईँ रहनुहुनेछ। यहाँको लागि एक महिनासम्म अथवा एक महिनाभित्रसम्म बसिरहन सक्ने कारक ग्रह भनेको एउटा बुध ग्रह हो, एउटा शुक्र ग्रह, अर्को सूर्य ग्रह हो। बुध ग्रह कस्तो खालको प्लानेट हो त भन्दा बुध ग्रह चाहिँ तपाईँको लागि यो कसको जसको घरमा बुध भनेको के हो? कुमार हो, युवाको हो। युवामा हुनुपर्ने जो जोस जाँगर छ नि तपाईँलाई गएर त्यो परिवर्तन हो तपाईँमा आउनेवाला छ कि तपाईँलाई यो कुरा यो महिना के रहन्छ नि यो पौष महिना भन्दाखेरि पौष महिना र पौष महिना चाहिँ तपाईँलाई कस्तो रहन्छ भन्दाखेरि तपाईँको भित्री कुराहरू खोताल्नतिर लाग्नुहुन्छ, तपाईँ रहस्यमयतिर तपाईँ जान चाहनुहुन्छ क्या जीवनको। तपाईँ जुनसुकै परिस्थितिमा पनि तपाईँ भित्री भित्री रहस्य कुराहरू के छन् भन्ने कुराहरू तपाईँ एकदम धेरै क्युरिसिटी खोजीको विषयवस्तु तपाईँ बनाउँदै लानुहुनेछ। त्यसै गरी अर्को शुक्र ग्रह छ। शुक्र ग्रहले तपाईँलाई के रहन्छ मनोरञ्जन हुनुहुन्छ नि, जीवनमा केही कमाउनुपर्छ, रमाउनुपर्छ होइन, हरेक कुरामा अलिक आफ्नै खुट्टामा उभिनुपर्छ होइन, क्षमतावान हुनुपर्छ भन्ने विषयवस्तुलाई तपाईँले शुक्र ग्रहले भरपुर मात्रामा लानेवाला छ। यसले स्मार्ट पनि देखाउनेवाला छ, तपाईँले यङ पनि देखाउनेवाला छ। यो कुरा भन्नु छ भने त्यसै गरी सूर्य ग्रहले तपाईँको लागि आत्मबल बढाएर लानेवाला छ। कन्फिडेन्स पावर हुन्छ नि, म केही गर्न सक्छु भन्ने एउटा हुटुटी हुन्छ नि, त्यो बनाउनेवाला छ। तपाईँको स्वास्थ्य शरीरले भरपुर हर हमेसा तपाईँलाई साथ दिँदै जान सक्ने योग तपाईँ मेष राशिलाई सूर्य ग्रहले बनाउनेवाला छ। सूर्य ग्रह यी तिनवटा ग्रहहरू भनेको चाहिँ एक महिना वा एक महिना सो सरहका कारक ग्रहहरू, एक महिनाभन्दा कम कम एक महिना सरहका कारक ग्रहहरूमा यिनीहरूले घर परिवर्तन गर्दै जाने हो। जहाँ बसेको छ त्यस्तै अनुसारको फल तपाईँको लागि मिल्न सक्ने योगमा तपाईँ मेष राशि पर्दै गर्नुहुन्छ। जति पनि तपाईँ मेष राशि हुनुहुन्छ, मेष राशिले आजको भिडियो हेर्नु भएको छ भने तपाईँलाई माथि भनेका विशेष धेरै कुराहरू तपाईँको लाइफमा मेल खाइरहन पनि सक्छ है। यदि तपाईँ आफ्नो यस्तै माथि भनेका जस्तै कतिपय कुराहरूबाट तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू अप्रत्यक्ष तरिकाले तपाईँ देखाउन चाहनुहुन्छ भने, अनलाइन परामर्शहरू लिन चाहनुहुन्छ भने तपाईँलाई स्क्रिनमा देखाइएको अनलाइन नम्बर, वाट्सएप नम्बर खुल्ला छ। वाट्सएप नम्बरबाट एसएमएस गरेर तपाईँले अनलाइन सेवा सुविधाहरू अवश्य पनि लिन सक्नुहुन्छ। यो बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट बिदा लिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित हुने बाचा राख्दै आजलाई भने यहाँको माझबाट छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।